सरकारले नयाँ आर्थिक वर्षबाट बजेटमार्फत वृद्धि गरेको तलब अनुसारको राष्ट्रसेवक कर्मचारीहरूको नयाँ तलबमान स्वीकृत गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्रिपरिषदको बैठकले गत साउन 1 गतेदेखि नै लागू हुने गरी निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयका शिक्षक, प्रदेश र स्थानीय तहका कर्मचारीहरूको तलबमान र सुविधा स्वीकृत गरेको मन्त्रालयले जनाएको छ। बजेट मार्फत वृद्धि भएका नयाँ तलबमान अनुसार अब राज्यको प्रशासनिक संयन्त्रको सर्वोच्च पद मुख्य सचिव र नेपाली सेनाका प्रधानसेनापतिको तलब समान 90,594 रुपियाँ कायम भएको छ। यसअघि उनीहरूले सुरु तलबमान 84,932 रुपियाँ रहेकोमा ग्रेड वृद्धि पश्चात कुल तलब 90,594 पुगेको हो। यस्तै नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक र सरकारका सचिवहरूको कुल तलब 84,576 कायम गरिएको छ। नयाँ व्यवस्था अनुसार सरकारी सेवामा सबैभन्दा कम तलब पाउने प्रथम स्तरका कार्यालय सहयोगीको तलब 28,984 रुपियाँ पुगेको छ। श्रेणीविहीन कर्मचारी हलकारा हुलाकी कार्यालय सहयोगीको सुरुको तलबमान 27,172 रुपियाँ रहेकोमा ग्रेड थप भएपछि 28,984 पुगेको हो। नयाँ तलबमानसँगै सरकारले कर्मचारीका लागि 10% मासिक प्रोत्साहन भत्ताको पनि व्यवस्था गरेको छ। एक दिनको तलब बराबरको ग्रेड रकम र वृद्धि पश्चात कायम हुने तलबमानको 10% रकम मासिक प्रोत्साहन भत्ता बापत प्रदान गरिने अर्थ मन्त्रालयको परिपत्रमा उल्लेख छ। सामुदायिक शिक्षालयमा विद्यालयमा कार्यरत शिक्षकहरूको हकमा माध्यमिक तह प्रथम श्रेणीको तलब 74,978 पुगेको छ भने प्राथमिक तहका शिक्षकहरूको न्यूनतम 34,426 रुपियाँ कायम भएको छ। स्वास्थ्य सेवातर्फ अधिकृत बाह्रौँको तलब 84,576 पुगेको छ। तलब वृद्धिसँगै अवकाशप्राप्त कर्मचारीहरू अर्थात् पेन्सनधारीको हकमा पनि 10%ले नै पेन्सन रकम वृद्धि हुने भएको छ। अर्थ मन्त्रालयको अनुसार यो तलबमान 2083 साउन 1 गतेदेखि नै गणना हुने गरी कार्यान्वयनमा आएको छ। मन्त्रालयले सबै निकायलाई नयाँ तलबमान अनुसार नै भुक्तान गर्न निर्देशन दिइसकेको छ।